हेलो एभ्रिवान, हजुरहरू सम्पूर्णलाई मेरो क्लासमा स्वागत छ, the laser room by Parasmani. र आजको टपिक रहेको छ क्लास 11 को प्रिन्सिपल अफ एकाउन्टिङको एकाउन्टिङ कन्भेन्सन भन्ने विषयमा है। यसलाई चाहिँ नेपालीमा लेखाको परम्परा अथवा लेखा परम्परा भनिन्छ। हामी नेपालीहरू जुनसुकै जात अथवा परम्परा विभिन्न समुदायमा छौँ। कोही पोखराबाट हुनुहुन्छ, कोही काठमाडौँ, कोही मधेस प्रदेश, कोही बागमती प्रदेश, होइन, विभिन्न ठाउँमा छौँ। हाम्रो आफ्नै परम्परा छ। तर कमन परम्परा के छ भने हामी सानो बच्चालाई माया गर्नुपर्छ, ठुलोलाई सत्कार गर्नुपर्छ, पाहुनालाई स्वागत गर्नुपर्छ, यस्तै विभिन्न परम्पराहरू छन्। तर त्यसको लागि त छुट्टै नेपालमा कानुन त छैन नि त। सानोलाई माया गर्नुपर्छ भनेर कानुनमा कतै लेखेको जस्तो मलाई लाग्दैन है। अथवा ठुलालाई सम्मान गर्नुपर्छ, बच्चाहरूलाई माया गर्नुपर्छ अनि तपाईँको पाहुनाहरूलाई स्वागत गर्नुपर्छ भनेर लेखेको कानुन त छैन। हामी पढ्दै आएका त छौँ बुकहरूमा, तर कानुनी हिसाबमा चाहिँ त्यो छैन है। त्यस्तै एकाउन्टिङ कन्भेन्सन भनेको पनि लेखाको एउटा परम्परा हो। यो चाहिँ विभिन्न लेखापाल अथवा एकाउन्टेन्टहरूलाई समय अनुसारको परम्परा जुन चाहिँ जेनरली एक्सेप्टेड भनिन्छ, सबैले स्वीकारेको परम्पराहरू र समय अनुसार विभिन्न लागू गरिएका जुन सबैले फलो गर्ने परम्पराहरू चाहिँ एकाउन्टेन्टले पनि फलो गर्नुहुन्छ। त्यसैलाई नै एकाउन्टिङ कन्भेन्सन भनिन्छ। यो भनेको एकाउन्टेन्टहरूलाई विभिन्न परम्परा जस्तो खालको एउटा जुन कुन समयमा कस्तो खालको विषय प्रयोग गर्ने, हामीले चाहिँ सबै कुरा रुल्स एन्ड रेगुलेसनमा मात्रै फलो गरेर हिँड्न नसक्ने अवस्था पनि हुन्छ। एकाउन्टिङ गर्दाखेरि, फाइनेन्सियल रिपोर्टहरू तयार गर्दाखेरि होइन, सबै कुरा चाहिँ accounting rules and regulation follow त गर्नु पऱ्यो, तर सँगसँगै कोही कुराहरू हामीले चाहिँ म्यानेज पनि गर्नुपर्ने हुन्छ होइन। त्यसैले गर्दाखेरि परम्परा के के चलिआएको छ विगतका केही वर्षहरू यता, केही समयहरू यता एकाउन्टेन्टहरूले लामो समयदेखि के फलो गर्नुभएको छ, त्यही फलो गर्नुलाई नै एकाउन्टिङ कन्भेन्सन भनिन्छ है। सिधा भाषामा बुझ्दाखेरि आफ्नो परम्परालाई लगेर एकाउन्टिङमा जोड्दाखेरि पनि बुझ्न सक्नुहुन्छ। यो भनेको कानुनी लेखाइ होइन, तर हामीले चाहिँ फलो गर्न मिल्ने खालका कुराहरू चाहिँ एकाउन्टिङ कन्भेन्सन भनेर बुझ्न सक्नुहुन्छ है। सिम्पल डेफिनेसनतिर जाउँ है। एकाउन्टिङ कन्भेन्सन भनेको लेखाको परम्परा अथवा लेखा परम्परा हो। यो भनेको एकाउन्टिङ स्टेटमेन्टहरू तयार गर्दाखेरि अथवा एकाउन्टिङको जुनसुकै काम गर्दाखेरि पनि एकाउन्टेन्टहरू अथवा विभिन्न एकाउन्टेन्ट जस्तै खालका बुककिपरहरू, सिएहरूले लामो समयदेखि प्रयोग गर्दै आएका अथवा मान्दै आएका सामान्य अभ्यासहरूलाई एकाउन्टिङ कन्भेन्सन भनिन्छ होइन। यो भनेको कानुन होइनन्। यो जुन हामीले रुल्स रेगुलेसन अथवा प्र्याक्टिसेस भन्दै आएका थियौँ नि हिजो अस्ति, जेनरली एक्सेप्टेड, त्यस्तो खालको होइन कि यो कानुन होइन, तर समाजले स्वीकार गरेका लेखाका चलन, लेखामा चलिआएको चलन लामो समयदेखि जुन चाहिँ एकाउन्टेन्टहरूले फलो गर्दै आएको हुनुहुन्छ, यसलाई चाहिँ एकाउन्टिङ कन्भेन्सन भनिन्छ होइन। अब एकाउन्टिङ कन्भेन्सनका मुख्य चारवटा कन्भेन्सनहरू छन् तपाईँको बुकमा दिएका। सुरुमा छ मेटेरियलिटी कन्भेन्सन, यसले महत्त्वपूर्णताको परम्परा भन्छ। अर्को कन्सिस्टेन्सी कन्भेन्सन, अर्को छ कन्जर्भेटिजम कन्भेन्सन र अर्को छ इन्डस्ट्री प्र्याक्टिसेस कन्भेन्सन भन्ने कुरा है। अब सामान्य भाषामा भन्छ है, म एउटा एउटा डिफाइन गरिदिन्छु राम्रोसँग। मेटेरियलिटी कन्भेन्सन भनेको तपाईँको एउटा कम्पनी अथवा एउटा बिजनेसलाई कुन कुराले बढी भ्यालु राख्छ भन्ने कुरा यसले जनाउन खोजेको छ है। मैले उदाहरण अहिले पछि पनि दिन्छु। अहिले दिँदाखेरि तपाईँको एउटा किराना पसल छ, तपाईँको किराना पसलमा एउटा जोख्ने मेसिनको भ्यालु सपोज 20,000को छ। त्यसलाई चाहिँ हजुरहरूले डिप्रिसिएसनको आधारमा एसेटको भ्यालु घटाउँदै घटाउँदै लानुहुन्छ होइन। केही समयमा त्यो उदाहरणको लागि 20,000को सामान ल्याउनु भएको छ, त्यसको आयु 10 वर्ष भनेर लेखिएको छ, वर्षै पछि डिप्रिसिएसन घटाउँदै लानुहुन्छ है। हो, अर्को कुरा गरौँ त्यस्तै खालको। अब क्यालकुलेटर किन्नुभयो पसलको क्यालकुलेसन गर्नको लागि, त्यसलाई जम्मा 500 रुपियाँ पऱ्यो। त्यसलाई जुन वेइङ मेसिनलाई चाहिँ तपाईँले एसेट भनेर राख्नुभएको छ भने अब त्यो क्यालकुलेटर 500 परेकोलाई एसेट भनेर राख्न त मिल्थ्यो, तर त्यो 500 रुपियाँकोलाई हजुरले त्यति भ्यालु नगरेर अथवा तपाईँको एकाउन्टिङ फाइनेन्सियल स्टेटमेन्टमा त्यति धेरै असर नपर्ने गरेको हुनाले त्यसलाई चाहिँ एक्सपेन्सेसमा राखिन्छ भन्ने कुरा के। जुन कुरा बढी महत्त्वपूर्ण हुन्छ त्यसलाई बढी भ्यालु गरेर राखिन्छ भन्ने कुरा मेटेरियलिटी कन्भेन्सनले भन्छ है। अर्को छ कन्सिस्टेन्सी कन्भेन्सन। मैले हिजो अस्ति भन्दै आएको छु, एकाउन्टिङ पिरियडका कुरा गरेँ। एकाउन्टिङमा तपाईँको डिप्रिसिएसनको सिस्टमहरू हुन्छन्, फाइनेन्सियल सिस्टम कसरी बनाउने भन्ने कुराहरू हुन्छन्, ती कुराहरूको एकरूपता हुन पर्यो। तपाईँको अहिलेको वर्षमा एक थरी सिस्टम प्रयोग गरेको छ, अर्को वर्ष अर्को थरी भयो भने कम्पेयर गर्नलाई तपाईँको सिस्टमले फरक बनाइदिन्छ। त्यस्तै कुरा डिप्रिसिएसनमा पनि मैले विभिन्न डिप्रिसिएसनको इक्जाम्पल दिएको थिएँ। केही वर्ष स्ट्रेट लाइन मेथडबाट 10% भनेर घटाइएला, अर्को वर्ष अर्को मेथडबाट भन्यो भने त्यो कम्पेयर गर्नलाई आगामी दिनमा हाम्रो बिजनेस भनेको त लामो समय चल्ने भनेर मैले हिजै भनिसकेँ, गोइङ कन्सर्न भनेर होइन। त्यसले चाहिँ हामीले अहिलेको एक वर्ष मात्रै धान्ने हो, अर्को वर्ष जेसुकै होस् भनेर हामीले भनिँदैन। त्यो हिसाबले कन्सिस्टेन्सी हुनु पर्यो हरेक सिस्टममा, फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि कन्सिस्टेन्सी हुनु पर्यो। र अर्को छ कन्जर्भेटिजम कन्भेन्सन भन्ने कुरा। यसले चाहिँ तपाईँको जुन आम्दानी भइसकेको कुराहरूलाई आम्दानी हुन्छ भनेर, अब उदाहरणको लागि मैले पसल खोलेँ, मेरो पसलमा 20,000को सामान बेच्छु भनेर मैले पहिले अड्कल गरेर बसेको छु भने 20,000को सामान नबेच्न पनि सक्छु। तर मैले 20,000को सामान लिएर आएको छु, त्यसलाई चाहिँ भोलि यो महिनाको अन्तिममा अथवा वर्षको अन्तिममा त्यसलाई 19,000 मात्रै पर्छ भने हामीले सिस्टममा चाहिँ 19,000को रेकर्ड राखिन्छ। यसले के भन्न खोजेको भने, संरक्षणवादले के भन्न खोजेको छ भने यसले चाहिँ तपाईँको आम्दानीको एकदम ठुलो आकलन गरेको कुरा नलेख्ने, तर सम्भावित लसेसहरूलाई चाहिँ पहिले जुन चाहिँ पैसाको भ्यालु थोरै छ त्यसलाई चाहिँ रेकर्ड राखिन्छ भनेर भनिन्छ है। अर्को छ इन्डस्ट्री प्र्याक्टिस कन्भेन्सन भनेको छ। यो भनेको उद्योग अभ्यासको परम्परा छ। यो चाहिँ उद्योग अनुसार अब हाम्रो सामान्य किराना पसलदेखि हरेक व्यवसाय नेपालका तीहरूको एकाउन्टिङ सिस्टम एउटै हुन्छ, तर हामीले जुन माइनहरू निकाल्नुपर्छ, पेट्रोलहरू निकाल्नुपर्छ, त्यसको लागि छुट्टै खर्च, छुट्टै एकाउन्टिङ सिस्टम चाहिँ तय गर्छन्। जस्तो इन्डस्ट्री हुन्छ त्यही अनुसारको सिस्टम बनाएर चलाइन्छ भन्ने कुरा चाहिँ एकाउन्टिङ कन्भेन्सनले भन्छ है त। कुरा गरौँ मेटेरियलिटी कन्भेन्सन। एकाउन्टिङमा त्यस्ता कुराहरूलाई महत्त्व दिन्छ जसले निर्णयमा प्रभाव पार्छ। मैले अघि नै भनिसकेँ हजुरहरूलाई, कम्प्युटर र एउटा सामान्य मार्कर अथवा पेनको कुरा गरौँ है। कम्प्युटर किन्नलाई तपाईँको ठुलो खर्च लाग्छ, 80,000 लाख रुपियाँ लाग्छ होइन। अब पेनलाई त 10-20 रुपियाँ अथवा 100, 200, 1000 रुपियाँ लागे पनि त्यसलाई चाहिँ एक्सपेन्सेसको रूपमा राखिन्छ भने कम्प्युटरलाई चाहिँ तपाईँको एसेटको रूपमा राखेर डिप्रिसिएसन गराउँदै वर्षअनुसार कति वर्ष चल्छ भनेको छ त्यही अनुसार डिप्रिसिएसन गराउँदै लगिन्छ होइन। अब यहीँ इक्जाम्पल छ, computer is equal to Rs 1 lakh भनेर यसलाई एसेटमा राखिन्छ भने पेनलाई 10 रुपियाँको आधारमा यसलाई अफिस एक्सपेन्सेसमा राखिन्छ। ठुलो भ्यालुले गर्दाखेरि कम्पनीमा प्रभाव पर्ने भयो, त्यसले गर्दाखेरि सानो भ्यालु पेन जस्तो कुराहरूलाई एक्सपेन्सेसमा राखियो। अफिस एक्सपेन्सेस भनेपछि तपाईँको पेन, कपी अथवा सामान्य कुरा मार्करदेखि लिएर सबै यसमै पार्न मिल्यो क्या होइन। अब एसेट भन्ने बित्तिकै के के छ भन्दाखेरि तपाईँको कुन टाइपको बिजनेस हुन्छ त्यही अनुसारमा एसेटहरू क्यालकुलेसन गरेर राख्नुहुन्छ है। सबै कुराको महत्त्व इक्वल हुँदैन। अब यहाँ कम्प्युटर र पेनको महत्त्व इक्वल भएन, कम्प्युटरको भ्यालु एसेटमा गयो र पेन भनेको एक्सपेन्सेस खर्चमा गयो भन्ने कुरा। खर्च त यो पनि खर्च हो एउटा हिसाबले होइन, तर यसलाई सम्पत्तिमा हेऱ्यो, यसलाई खर्चमा हेऱ्यो भन्ने कुरा छ है। हरेक व्यवसायको लागि फरक फरक हुन्छ। उदाहरणको लागि यस कम्प्युटरलाई एसेटमा राखियो। अब कोही 1 लाखको मात्रै बिजनेस गर्ने मान्छेहरू पनि हुन्छन्। अब यसलाई ठुलो कम्पनीलाई एसेट भनेर राख्यो, अब सानो कम्पनीहरूलाई चाहिँ यही रकम ठुलो हुन्छ नि त। त्यही भएर एसेट पनि कुन हिसाबको कम्पनी, कुन व्यवसाय अनुसारको हुन्छ, खर्च कुन व्यवसायको हुन्छ, रकमले पनि धेरै कुरा निर्धारण गर्छ भन्न खोजेको छ है। यो रिलेटिभ कन्सेप्ट हो भनेको छ। यो अवस्था हेरेर तपाईँको एसेटको भ्यालु कस्तो, एक्सपेन्सेसहरूको भ्यालु कस्तो अथवा अरू एकाउन्टिङ टर्म्सहरूको भ्यालु कस्तो भनेर तपाईँको यो मेटेरियलिटी कन्भेन्सनले अवस्था अनुसारको कुरा गरिदिन्छ कि।
तपाईँको चटपट पसलको ठेलामा त्यो ठेला एसेट भयो, तपाईँको किराना पसलको पसलमा चाहिँ तपाईँको कम्प्युटर एसेट भयो, कम्प्युटर बेच्ने ठाउँमा कम्प्युटर एसेट भयो होइन। अब ठुल्ठुला लगानी गर्ने करोड करोड कम्पनीमा त्यही कम्प्युटर पनि एसेटको रूपमा नहेरिएला, त्यसलाई खर्चको रूपमा हेर्न सकिन्छ होइन। त्यो बिजनेस अनुसारको रिलेटिभ हुन्छ, अवस्था अनुसार हुन्छ भनेर बुझ्नुहोस् है, एकदम सजिलो छ। अर्को छ कन्सिस्टेन्सी कन्भेन्सन। मैले अघि नै पनि भनिसकेँ, कन्सिस्टेन्सी हुनु पर्यो। हामी एकाउन्टिङ गर्दाखेरि चाहिँ हरेक वर्ष चाहिँ हामीले फरक फरक तरिकाको सिस्टम चलायौँ, फरक फरक तरिकाको डिप्रिसिएसन मेथड लगायौँ भने त्यसले गर्दा चाहिँ आगामी आउने दिनहरूमा हामीले कम्पेयर गर्न एकदम गाह्रो हुन्छ। बिजनेस भनेको गोइङ कन्सर्न हो, लामो समय चल्छ, लामो समय हामीले चाहिँ बिजनेस गरिन्छ, यो इनडिफिनाइट पिरियडसम्म गर्छौँ भनेर हामीले पढेका छौँ होइन एकाउन्टिङ कन्सेप्टमा। हो, त्यो हिसाबले गर्दाखेरि यो 1-2 वर्षमा सिस्टम फेर्ने, डिप्रिसिएसन मेथड चेन्ज गर्ने त्यो सिस्टम चाहिँ लागू गर्नु हुँदैन भनेको छ होइन। एकाउन्टिङमा एकपटक प्रयोग गरिएको विधि बारम्बार परिवर्तन गर्नु हुँदैन। अब एकपटक प्रयोग गरिएको सिस्टमलाई फेरि फेरि प्रयोग के अरे रिप्लेस गरिराख्नु हुँदैन। किन हुँदैन भन्दाखेरि यसले गर्दा प्रफिट अथवा लस फरक देखिन सक्छ, कम्पेयर गर्न मिल्दैन होइन। अनि यदि गरिहाल्नुहुन्छ भने पनि केमा लेख्नु पऱ्यो भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टको नोट्स अफ एकाउन्ट मैले हिजो भनेको थिएँ नि, त्यसमा गएर रेकर्ड लेख्नु पऱ्यो। तपाईँको कम्पनीका चेन्ज हुने कुराहरू, चेन्ज भएका कुराहरू, केस परेका कुराहरू भनिसकेँ नि हिजो, त्यही नै हो। सिस्टम पनि परिवर्तन भयो भने लेखिदिनु पऱ्यो। अब इक्जाम्पल छ, इयर वानमा हामीले डिप्रिसिएसन 10% राखेका छौँ कुनै सामानको, त्यो चाहिँ स्ट्रेट लाइनबाट गयौँ, ठिक छ, स्ट्रेट लाइनमा गयौँ। अब इयर टूमा फेरि डिप्रिसिएसन 10% नै राखेका छौँ, तर डिमिनिसिङ ब्यालेन्स मेथडबाट गयौँ। त्यसले गर्दा चाहिँ आगामी दिनमा कम्पेयर गरेर हेर्दाखेरि हाम्रो नाफामा फरक आउन सक्छ, हाम्रो कम्पेयर गर्न गाह्रो हुन्छ मेन कुरा है। मैले अस्ति नै इक्जाम्पल दिएको थिएँ मार्क्सको, ग्रेडको, पर्सेन्टेजको, त्यसलाई पनि सम्झिन सक्नुहुन्छ है। अब अर्को छ कन्जर्भेटिजम कन्भेन्सन भन्ने कुरा। यसले चाहिँ एकाउन्टिङमा सावधानी अपनाउनु पर्छ भनेको छ। सावधानी किन अपनाउने भन्दाखेरि हामीले चाहिँ बिजनेस त हुन्छ, आम्दानी हुन्छ, यति प्रफिट हुन्छ भनेर पहिले आकलन गरिराखेका हुन्छौँ होइन। नाफा पहिले नै नदेखाउने, तर सम्भावित घाटालाई ध्यान दिने। घाटा त हुनसक्छ, साथीले 50,000 लिएर गयो, फिर्ता गर्न सक्ला नसक्ला होइन, नगर्देला सके पनि, अथवा बिजनेसमा सामान कसैलाई दिइन्छ, पैसा सबै उठ्छ भन्ने पनि नहुन सक्छ। हो, त्यस्ता घाटाहरूलाई, सम्भावित घाटाहरूलाई हामीले याद गर्नु पर्यो। नाफाको कुराभन्दा पनि घाटालाई विशेष गरी याद गर्छ यो कन्जर्भेटिजम कन्भेन्सनले भनेर बुझ्नुहोस् है। अब इक्जाम्पलको लागि स्टक, हाम्रो कुनै सामान छ स्टक, त्यसको चाहिँ कस्ट प्राइस सुरुमा मूल्य 1 लाख परेको थियो, तर मार्केट प्राइस 90,000 पऱ्यो। वर्षको अन्त्यमा हिसाब गर्दाखेरि त्यो स्टकको प्राइस चाहिँ घटेर 90,000 भएछ। अब स्टकलाई हामीले चाहिँ एकाउन्टिङ स्टेटमेन्टहरूमा चाहिँ 90,000 भनेर देखाइन्छ क्या वर्षको अन्त्यमा। त्यसले गर्दाखेरि के भयो त नि भन्दाखेरि किनेको त 1 लाखमा हो, तर सम्भावित घाटाहरू भयो नि त। अब 90,000 भएपछि 10,000को त सम्भावित घाटा भयो हाम्रो हिसाबमा। हो, त्यो हिसाबले चाहिँ यसले सम्भावित घाटाहरूलाई चाहिँ ध्यान गर्छ है, ध्यान दिन्छ। भविष्यको रिजल्टबारे फिक्स हुँदैनौँ हामी एकाउन्टिङमा चाहिँ भविष्यको रिजल्ट के हुन्छ, अब नाफामा भइन्छ घाटामा हुन्छ भनेर हामी फिक्स त हुँदैनौँ है। त्यसले गर्दा चाहिँ त्यस्तो अवस्थामा बढी नाफा हो, 50,000को व्यापार गरेँ 55,000 त पर्छ अथवा 50,000 पर्छ भनेर हामीले क्यालकुलेसन गरेर नबसौँ। त्यस्तो अवस्थामा बढी नाफा देखाउने होइन, कम नाफा देखिने तरिका अपनाउनुपर्छ, तर सावधानीपूर्वक भनेको छ होइन। यसले गर्दा चाहिँ वास्तविक आर्थिक अवस्था कस्तो छ हाम्रो कम्पनीको, हाम्रो बिजनेसको भनेर चाहिँ देखिन्छ है। यो भनेको फेरि घाटा चाहिँ कम देखाउने भन्ने सिस्टम चाहिँ होइन भनेर बुझ्नुहोस् है। फेरि यो चाहिँ जुन कन्भेन्सनै हो, परम्परै हो, त्यही अनुसारको हामी चल्दै जानुपर्छ भन्ने कुरा मात्रै हो भनेर बुझ्नुहोस् है। लास्टको छ इन्डस्ट्री प्र्याक्टिसेस कन्भेन्सन भनेको छ। अब केही उद्योगहरू सामान्य व्यवसायहरूभन्दा फरक किसिमका हुन्छन् होइन, उनीहरूको लागि विशेष एकाउन्टिङ आवश्यक पर्छ, विशेष एकाउन्टिङ प्र्याक्टिसेसहरू आवश्यक हुन्छन्। व्यवसायको नेचर सबैको एउटै हुँदैन, विशेष लेखा अभ्यास गर्नुपर्छ भनेको यही एकाउन्टिङ प्र्याक्टिसेस प्र्याक्टिस गर्नुपर्छ भनेको छ। अब ओइल एन्ड ग्यासको कुरा गरौँ। ओइल एन्ड ग्यास भनेको छुट्टै नेचरको बिजनेस भयो, सामान्य प्रोडक्सन एन्ड सर्भिसेस भन्दा यसमा चाहिँ एक्सपेन्सेसहरू फरक छ, त्यो हिसाबले चाहिँ एकाउन्टिङ प्र्याक्टिसेस उसको छुट्टै फरक हुन्छ। त्यसै गरी माइनिङ इन्डस्ट्री भन्ने छ, यो उत्खननको इन्डस्ट्री भयो। यसमा चाहिँ एक्सट्र्याक्सन कस्ट, उत्खनन खर्चहरू धेरै हुन्छन्, रिजर्भहरू राख्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँको यिनीहरूको हिसाब छुट्टै तरिकाले गरिन्छ कम्पनी अनुसार भनेको छ है। अर्को छ इलेक्ट्रिसिटी युटिलिटी इन्डस्ट्री भनेको छ। यसमा चाहिँ लङ टर्म एसेट्सहरू हुन्छन्, जसले गर्दा चाहिँ छुट्टै एकाउन्टिङ प्र्याक्टिसेस गर्नुपर्ने हुन्छ र त्यही हिसाबले चाहिँ इन्डस्ट्री प्र्याक्टिस अनुसारको कन्भेन्सन हुन्छ, परम्परा हुन्छ भनेको छ। र यिनै चारवटा कन्भेन्सनहरू थिए। यसलाई चाहिँ थोरै ख्याल गरेर सम्झिदिनु भयो भने लेख्न सक्नुहुन्छ। र आजको टपिक यही नै थियो एकाउन्टिङ कन्भेन्सनको विषयमा। आगामी दिनहरूमा एकाउन्टिङ स्ट्यान्डर्ड्सहरू पढ्नेछौँ, त्यही अनुसार अगाडि बढ्नेछौँ। केही क्वेरिजहरू छन् भने कृपया कमेन्ट गर्न नबिर्सिनुहोला, लाइक, सेयर, फलो गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।